सन्दीप लामिछानेले आज सफाई पाउने उच्च सम्भावना। विश्वकप खेल्ने सन्दीपको यस्तो छ तयारी। क्रिकेटर सन्दीप लामिछानेले काठमाडौँ जिल्ला अदालतको फैसला विरुद्ध गरेको पुनरावेदनमा आज सुनवाई हुँदैछ। उक्त मुद्दाको सुनवाईको लागि उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र पुरुषोत्तम प्रसाद ढकालको संयुक्त इजलासमा पेशी तोकिएको छ। स्रोतका अनुसार दाँती गाउँपालिकाले यसअघि जिल्ला अदालतलाई पठाएको विवरण नै आधिकारिक भएको विवरण उच्चलाई पनि पठाएको छ। सन्दीपका कानून व्यवसायी भने जति सक्दो चाँडो यो मुद्दाको टुङ्गो लगाउनु पर्ने बताउँदै आएका छन्। तर प्रतिवादी गौशाला 26 पक्षले सन्दीपलाई कम्तीमा विश्वकप क्रिकेट खेल्न नदिने उद्देश्यसहित मुद्दा लम्ब्याउन खोजेको आशंका उनका कानून व्यवसायीले गरेका छन्। एक कानून व्यवसायीले भने सकेसम्म सन्दीपलाई दोषी प्रमाणित गर्ने र त्यो नसके पनि कम्तीमा विश्वकप खेल्नबाट वञ्चित गर्ने उद्देश्य देखिन्छ। तर हामी उच्च अदालतले छिटो फैसला गरेर सन्दीपलाई न्याय दिनेमा आशावादी छौँ। नेपाल समेत सहभागी हुने टी20 विश्वकप जुन 2 बाट सुरु हुँदैछ। नेपाल क्रिकेट संघका म्यानेजर विनोद दासका अनुसार आउँदो मे 1 सम्ममा नेपालले आफ्नो 15 सदस्यीय स्क्वाडको नाम आइसिसीलाई पठाइसक्नुपर्ने हुन्छ। उनले भने त्योभन्दा पछि आपतकालीन अवस्थामा मात्रै स्क्वाडमा हेरफेर गर्न सकिन्छ, अन्यथा त्यही नै अन्तिम हो। यदि मे 1 भन्दा अगाडि सन्दीपको पक्षमा फैसला आएको खण्डमा नेपाल क्रिकेट संघले उनको फिटनेस टेस्ट लिएर स्क्वाडमा समावेश गर्न सक्छ। त्यसैले क्यानका पदाधिकारीहरू पनि छिटो फैसलाको पर्खाइमा छन्। सन्दीप निकट स्रोतका अनुसार उनी अदालतबाट सफाई पाएर विश्वकप खेल्नेमा उच्च आशावादी छन्। यही आशामा उनले आफ्नो फिटनेसमा पनि ध्यान दिइरहेको र नियमित व्यायामहरू गरिरहेको स्रोतले बतायो। शारीरिक र मानसिक दुवै हिसाबले तत्काल मैदानमा फर्किन सक्ने अवस्थामा हुनुहुन्छ, स्रोतले भन्यो। सन्दीपको अनुपस्थितिमा नेपाल टिमले हालै एसिसी प्रिमियर कपमा आशातीत परिणाम ल्याउन सकेन। समर्थकहरूले क्रिकेट टिममा सन्दीपको अभाव महसुस गरिरहेका छन्। आफ्नो अनुपस्थितिमा नेपाली टिमले खेलेको प्रत्येक खेलहरू सन्दीपले अपडेट गरिरहेका हुन्छन्। नेपाल एसिया कपमा छनौट हुन नसकेकोमा उनी खिन्न छन्।